पहिलाको भन्दा त सुधारिएकै हो, तर पनि अब यहाँ एक दुईजना साथीहरूले जस्तो अब यो लिचीहरू खान्छन् नि, खाएका प्लास्टिकहरू त लगाइदिए हुन्थ्यो, लगाइदिँदैनन्।
हजुर हजुर।
माथिल्लो सदनमा पुगेर उहाँले जुन खालको आवाजहरू उठाइरहनु भएको छ, त्यो आवाज अहिले कुनै पनि प्रतिपक्षी दलहरूले उठाउन सकेकै छैन।
धरानमा काकाकुलको समयमा, काकाकुलको अवस्थामा 42 किलोमिटरको टाढाबाट 98 दिनमा पानी ल्याएर खुवाउने, जनतालाई पानी खुवाउने व्यक्ति त्यो हो हर्क साम्पाङ।
हाम्रो हङकङ निवासी अरुणा वानेम लिम्बू, जुन उहाँले 10वटा झाडु।
पूर्ण दर्शक महानुभावहरू नमस्कार। श्रम संस्कृति पार्टीको यो सरसफाई अभियान आज पनि सुरु भइसकेको छ र आजको सरसफाइमा यहाँले देखिराख्नु भएको छ धेरै श्रमदाताहरू चाहिँ यसरी उपस्थित भएर चाहिँ यो ठाउँमा सरसफाई चाहिँ सुरु गरिसक्नु भएको छ।
तपाईँलाई मुरी मुरी धन्यवाद। यसरी नै तपाईँ हामी जाग्नुपर्छ, तपाईँ हामी उठ्नुपर्छ, सचेत बन्नुपर्छ भनेर तपाईँहरूलाई म बाङदेल एमकेको तर्फबाट प्रत्येक बिहिबार
र सदा झैँ आज पनि यो सरसफाई अभियान चाहिँ यो धरानको मुटु भानुचोकबाट नै आज पनि सुरु भइसकेको छ।
यही माइक यसरी यहाँ आएर कराउने गर्छु, यो मेरो सन्देशलाई बुझेर तपाईँहरूले मनन गरेर आज आउनुभएको छ, धेरै खुसी लागेको छ। र यसरी नै तपाईँहरू बृहत रूपमा धरानको निम्ति तपाईँहरू आइदिनु भयो भनेदेखि पक्का पनि यो धरान सुन्दर सफा स्वास्थ्य हुनको लागि त्यति समय लाग्दैन। त्यसको लागि तपाईँ हामी जागौँ, तपाईँ हामी उठौँ, तपाईँ हामी सबैले साथ सहयोग गरौँ भनेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र तपाईँहरू समक्ष म अनुरोध गर्न चाहन्छु, आउनुहोस् यो विकासको अभियान। तपाईँ हामीलाई यो सरसफाइ अभियानले एकता परिवर्तन फरक पार्छ, तपाईँ हामीलाई जुटाउने काम गर्छ। यो राम्रो अभियान हो। आजको दिनमा हाम्रो श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयरमा उहाँलाई हामीले अघि सारिसकेका छौँ। उहाँको प्रत्येक अहिले कुना काप्चामा हाम्रो श्रमदानमा उहाँले नै अगुवाई गरिरहनु भएको छ, उहाँ आइरहनु भएको छ। उहाँलाई भोलि भोलि धन्यवाद ज्ञापन गर्दै आजको यो जुन सरसफाई अभियानमा आउनुभएका आमा बुवा, दाजुभाइ, भाइ भतिजा सम्पूर्णलाई म बामदेल एमकेको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। हेर्नुहोस् त, आज धरानमा हामी सबै धराने नागरिकको यो अभियान हो, यो सामाजिक अभियान हो, यो सम्पूर्ण धरानवासीको अभियान भएको कारणले तपाईँहरूलाई मैले प्रत्येक बिहिबार यो माइक मार्फत निवेदन गर्दै आइरहेको छु। तपाईँ हामी जुटौँ, तपाईँ हामी उठौँ, पक्कै पनि यो धरानको निम्ति, यो कसैको म बाङदेलको निम्ति मात्र होइन, यहाँ आउनुहुने सरसफाई अभियानको निम्ति मात्र होइन, सम्पूर्ण आम धराने नागरिकको निम्ति यो भानुचोकलाई पक्का पनि धरान भनेको हरियो सिटी हो, हरियो सहर हो। र यसलाई क्लिन सिटी, ग्रिन सिटी बनाउनुका निम्ति हामीले तपाईँलाई आवाज दिइरहेका छौँ। हामीले आवाज दिइरहेका छौँ, अनुरोध गरिरहेका छौँ। आउनुहोस्, तपाईँ हाम्रो धरान हो। भानुचोक भनेको तपाईँ हाम्रो साझा सम्पत्ति हो, सबैको यो साझा सम्पत्ति हो। सबै मिलेर यो भानुचोकलाई सफा गर्नुपर्छ। हामीलाई विभिन्न संस्थाहरूले पनि सहयोग गरिरहनु पर्छ।
यहाँ देख्न सक्नुहुन्छ आज अध्यक्षज्यूको पनि उपस्थिति छ। उहाँले पनि भानुचोक परिसरमा यसरी सरसफाइ गरिराख्नु भएको छ। अध्यक्षज्यू नमस्कार है, नमस्कार। आज सरसफाइमा तपाईँ पनि आइपुग्नु भयो,
म अलिक डेली डेली जस्तो गर्दैछु हजुर।
डेली जस्तै आउँदै हुनुहुन्छ।
हजुर, यो अलिक भ्याएको बेला चाहिँ
के छ त, कस्तो हुँदैछ त सरसफाइ कार्यक्रमहरू अध्यक्षज्यू?
सरसफाइ कार्यक्रम पहिलाको भन्दा त सुधारिएकै हो, तर पनि अब यहाँ एक दुईजना साथीहरूले जस्तो अब यो लिचीहरू खान्छन् नि, खाएका प्लास्टिकहरू त लगाइदिए हुन्थ्यो, लगाइदिँदैनन्, खान्छन् र फाल्छन्
हजुर हजुर। यो ठाउँमा फोहोर फाल्नको लागि डस्टबिनको व्यवस्था पनि छ, तर फोहोर चाहिँ जताततै हुँदो रहेछ है अध्यक्षज्यू,
छ, तर जताततै फेरि अहिले पानीले पनि।
पानीले पनि हो। ल यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँ चाहिँ अब आउने स्थानीय चुनावको लागि चाहिँ प्रस्तावित श्रम संस्कृति पार्टीबाट मेयरको लागि प्रस्तावित पनि हुनुहुन्छ। यसरी लागि परेर काम गरिराख्नु भएको छ। उहाँले पछिल्लो समयमा आफ्नो उपस्थिति निकै राम्रैसँग जनाइराख्नु भएको छ।
र आज पनि निकै व्यस्तताको साथमा उहाँ चाहिँ यो ठाउँमा खटेर काम गरिराख्नु भएको छ। र दर्शकवृन्द, यति बेला चाहिँ यहाँ चाहिँ सहयोग आएको छ र दाताहरूले चाहिँ यसरी यो ठाउँमा सहयोग झाडु अथवा यो पन्जाहरू चाहिँ सहयोग दिइरहनु भएको छ। र अध्यक्षज्यू पनि आज यसरी झाडु बेल्चासहित हुनुहुन्छ यहाँनिर।
हामीलाई अहिले भर्खरै झाडु सहयोग यहाँ आइपुगेको छ र दुई डब्बा पन्जा ह्यान्ड ग्लोभ्स आइपुगेको छ। उहाँ हाम्रो नवीनज्यूलाई यो सम्पूर्ण को कोले पठाइदिनु भएको उहाँले चाहिँ एउटा वाचन गरेर यहाँ मिडिया मार्फत भनिदिनु हुनुको लागि पनि अनुरोध गर्दछौँ।
10, यो 10, 1 2 3 4 5, ल 10, 10 20वटा ठिक छ यो।
र हाम्रो नवीन भाइलाई मैले माइक हस्तान्तरण गरेँ र 10-10वटा पठाइदिनु भएको छ र दुईवटा ह्यान्ड ग्लोभ्स, त्यो विषयमा उहाँले अलिकति जानकारी दिनु होला हाम्रो मिडियालाई। हस् त, धन्यवाद।
हस्, सबैजनालाई नमस्कार। म नवीन राई, धरान 19 बस्छु र यो चाहिँ हाम्रो माननीय श्री हर्क साम्पाङ राईज्यूले जुन धरानमा निर्वाचन भइसक्नु भए पछाडि उहाँले निरन्तर सरसफाइको जुन अभियान चलाइरहनु भएको थियो, यसको लागि मुख्य अहिले यहाँ लिड गरिरहनु भएको छ एमके बाङदेल दाजु लगायत यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। यो चाहिँ हामीले भन्नै पर्दाखेरि समय दिन नसके पनि यो एकदम राम्रो कामको लागि भौतिक रूपमा उपस्थित हुन नसके पनि यसो झाडु र केही पन्जा चाहिँ हाम्रो तर्फबाट दिउँ भन्ने सोच भएर हाम्रो हङकङ निवासी अरुणा वानेम लिम्बू जुन उहाँले 10वटा झाडु र हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट 10वटा झाडु लगायत पन्जा 2 बट्टा छ र उहाँले अरुणा लिम्बू वानेमज्यूले चाहिँ उता माथि रोज गार्डनमा पनि त्यहाँ रोज गार्डनको लागि पनि सहयोग गर्नुभएको थियो। हङकङ धरान मञ्च के अरे के भन्छ के अरे हङकङ आमा समूहबाट, त्यसो हुँदाखेरि यहाँ पनि यो उहाँको तर्फबाट प्लस गरिदिनु भएको छ र उहाँहरूलाई पनि अब धन्यवाद भन्नुपर्छ होला। र अब यति भन्दै मैले चाहिँ मेरो दुई शब्द यहीँ नै राखेँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद हाम्रो नवीनज्यूलाई। जसरी उहाँले अहिले भन्नुभयो हङकङ, अहिले हङकङमा हुनुहुन्छ अरुणा लिम्बूज्यू, उहाँले 10वटा झाडु सहयोग गरिसक्नु भएको छ भनेदेखि नवीनज्यूको परिवारबाट 10वटा झाडु र 2 डब्बा पन्जा हामीलाई यो सरसफाई अभियानलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी सम्पूर्ण धराने जति पनि यहाँ अहिले हामी भेला भएका छौँ सरसफाई अभियन्ताहरू, उहाँको तर्फबाट र म बाङदेल एमके लगायत माननीय हर्क साम्पाङको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद, सम्पूर्णले ताली दिएर उहाँलाई धन्यवाद दिउँ। र हाम्रो मिडिया दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू आएर तपाईँहरूको यो आँखाले विदेशसम्म तपाईँहरूले यो मेसेज पठाइदिनु भएको कारणले गर्दा आज हामीलाई यसरी झाडु सहयोग आएको छ। फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। मेरो होइन, हाम्रो माननीय हर्क साम्पाङज्यू र म बाङदेल एमके र सम्पूर्ण यहाँ हाम्रो अभियन्ता र 4 नम्बर हाम्रो पूर्व वडा अध्यक्ष 4 नम्बरका अहिले प्रत्याशित मेयर धनबहादुर नासिरज्यूको तर्फबाट पनि सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै अब हामी माथि समापन कार्यक्रम गर्छौँ र सबैजना माथि भेला भइदिनु हुनको लागि अनुरोध गर्दछौँ। माथि।
अभियान अब हाम्रो समापन हुने बेला भएछ। त्योभन्दा अगाडि हाम्रो नियमित कुनै कुराहरू हामी राखेर मात्रै समापन गर्ने गर्छौँ र आजको यो सरसफाई अभियानमा आउनुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई सर्वप्रथम त बाङदेल एमकेको तर्फबाट नमस्कार। र यसरी हामीले आज 183 हप्ताको यो सरसफाई अभियान यहाँसम्म आइपुग्नुको लागि हामीले धेरै कठिनाइहरू, हामीले मोडहरू पार गरेर आज यहाँसम्म आएर हामी साकार भएका छौँ। र यो सरसफाई अभियान सम्बन्धी एक दुई कुरा राखिदिनु हुनको लागि हाम्रा 19का वडा सचिव र दिदीबहिनीका सचिव हाम्रा रत्न कुमारी गुरुङज्यूलाई केही राखिदिनु हुनको लागि यो माइक हस्तान्तरण गर्दछु।
कति हप्ता दाजु? कति हप्ता भयो?
183।
धन्यवाद। सरसफाई अभियानका 183 हप्ताका संयोजक तथा प्रदेशका उपाध्यक्ष एमके बाङदेलज्यू, त्यस्तै गरेर वडा नम्बर 4 का पूर्व अध्यक्ष तथा 2084 को भावी मेयर हाम्रो धनबहादुर राईज्यू, प्रदेश सदस्य नवीन विकज्यू, प्रदेश सदस्य दानबहादुर
घिमिरे।
घिमिरेज्यू र प्रदेश सदस्य विद्या लिम्बूज्यू, दिदीबहिनी समूहका पूर्व अध्यक्ष पार्वती राईज्यू, वडा नम्बर 19 श्रम संस्कृति पार्टी वडा अध्यक्ष नरेन्द्र कुमार चोङबाङज्यू र त्यस्तै गरेर मैले मान्नुपर्ने विभिन्न श्रम संस्कृति पार्टीमा विभिन्न पदमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निभाइरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस भानुचोकको सरसफाई अभियानमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र भानुचोक वरिपरिका सम्पूर्ण महानुभावहरू लगायत राष्ट्रको चौथो अङ्ग मिडिया कर्मीज्यूहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। हामीले माननीय हर्क र साम्पाङज्यूको मिसनमा सञ्चालन गरिरहेको अभियान मध्येको एउटा अभियान हो सरसफाई अभियान र यो 183 हप्ता पार गरिरहँदाखेरि अब मैले यहाँहरूको माझमा हामी सरसफाई बस्नुपर्छ, सरसफाई गरेन भने के हुन्छ भनिरहनु आवश्यक लागेन मलाई। हामीले धेरैचोटि यो कुराहरू भनेको छौँ, हरेक प्रवक्ताहरूबाट यो कुरा हामीले प्रस्तुत गरेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी एउटा सडकबाट आन्दोलन गरेर सदनमा पुगेको व्यक्तिबाट जन्म भएको पार्टी हो र अहिलेको अवस्थामा यो पार्टी भनेको सबैभन्दा आशा लागेको पार्टी हो। त्यसैले हर्क साम्पाङ को हो भन्ने कुरा चाहिँ यहाँहरूमाझ अलिकति म जानकारी गराउन चाहन्छु। त्यो व्यक्ति हो हर्क साम्पाङ, जसले हिजो बीपीमा विकृति हुँदाखेरि एक्लै आन्दोलन गर्न जाँदा त्यहाँका ठुला मान्छेहरूले बाहिर निकाल्न खोजेको र एक्लै त्यहाँनिर आन्दोलन उठाउने त्यो व्यक्ति हो हर्क साम्पाङ। कोरोनाको समयमा बिरामीहरूलाई लापरवाहीको कारण दिनानु ज्यान गुमाइरहँदाखेरि यत्रो राजनीतिक दलहरू हुँदाहुँदै पनि एउटा सडकमा आन्दोलन गर्ने व्यक्ति गएर त्यहाँका डाक्टर र नर्सहरू र प्रशासन सम्बन्धी खबरदार गर्ने एक साहसी व्यक्ति हो हर्क साम्पाङ। त्यसै गरेर धरानमा काकाकुलको समयमा काकाकुलको अवस्थामा 42 किलोमिटरको टाढाबाट 98 दिनमा पानी ल्याएर खुवाउने, जनतालाई पानी खुवाउने व्यक्ति त्यो हो हर्क साम्पाङ। त्यस्तै गरेर सुकुम्बासीमा डोजर चलिरहँदाखेरि एक्लै सडकको आन्दोलनमा गएर सुकुम्बासीको आवाज उठाउने त्यो हो हर्क साम्पाङ। त्यसै गरेर विभिन्न सरकारी निकायहरूमा भ्रष्टाचार भइरहँदाखेरि जो भ्रष्टाचार गर्छ प्रमाणसहित लिएर आऊ, म त्यसलाई कारवाही गर्न तयार छु भन्ने आवाज उठाउने त्यो महान व्यक्ति हो हर्क साम्पाङ। सडकको आन्दोलनमा एक्लै माइक बोकेर हिँड्ने सारा 3 करोड जनताको एउटा आवाज हो हर्क साम्पाङ। रितो कुच्चेको घैला सदनमा लगेर काठमाडौँको प्लेनमा चढाएर काठमाडौँ लगेर 1 करोड 1 अर्ब बजेट कोशीको पानी ल्याउन छुट्याउने त्यो महान व्यक्ति हो हर्क साम्पाङ। त्यस्तै गरेर एउटा उजाड मरुभूमिलाई एउटा मनोरञ्जनको स्थल बनाएर राज्यलाई आम्दानी दिएर दुनियाँलाई स्वरोजगार बनाउने त्यो नयाँ मिसन भएको उदाहरण हो हर्क साम्पाङ। त्यसले गर्दा म के भन्न चाहन्छु भने अनि हामी यस्तो मान्छेको विरोध गरिरहने, तुइनमा लाखौँ विद्यार्थी लाखौँ मान्छेहरूको ज्यान गुमिरहँदाखेरि त्यति टाढोसम्म गएर एउटा दार्चुला पुल बनाउने त्यस्तो महान व्यक्ति हो हर्क साम्पाङ। मलाई लाग्छ हर्क साम्पाङको विरोध गरिरहनु आवश्यक छैन। यदि तपाईँको हिम्मत छ भने यो भन्दा राम्रो हर्क साम्पाङको नाम जति बिक्री भएको छ त्योभन्दा धेरै बेचेर त्योभन्दा धेरै विकास गर्नुहोस् अनि विरोध गर्नुहोस् भन्न चाहन्छु। त्यसैले गर्दा हर्क साम्पाङको विरोध गरिरहनु मलाई आवश्यक छ जस्तो लाग्दैन। हामी यहाँ पार्टीको पछाडि नलगाउँ, जातिको पछाडि नलगाउँ, धर्मको पछाडि नलगाउँ, हामी खालि हेरौँ देशको विकास र जनताको सेवा। एउटा यत्रो वर्षौँसम्म दशौं दलहरूले राजनीति गरिरहँदा पनि एउटा पानी र बत्तीको बिल तिर्नको लागि दिनभरि माया मारेर वृद्धहरूले 300देखि 600 भाडा तिरेर रुँगेर बिल तिर्नुपर्ने त्यस्तो कष्टकर समस्याबाट मुक्त दिएर घरमै बसी बसी बिल तिर्न बनाउने वातावरण सिर्जना गर्ने त्यो महान व्यक्ति हो, सिर्जनशील व्यक्ति हो हर्क साम्पाङ। त्यसैले म के भन्न चाहन्छु भने हर्क साम्पाङ जस्तो व्यक्तिलाई, देश बनाउने व्यक्तिलाई एउटा साधारण लुगामा हिँडेर भोकभोकै भर जङ्गल कुदेर नेपाली 3 करोड जनताको आवाज बोकेर हिँड्ने व्यक्तिको खुट्टा नतानौँ, सबै मिलेर अगाडि बढौँ। हामी मरेर लानु केही छैन, देश बनाऊ, जनता सुखी बनाऊ र हामी भन्दा पनि हाम्रो भोलिको भावी सन्ततिहरूको लागि केही राम्रो काम गरेर मरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय माटो, जय देश।
अत्यन्त श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षले चालु सुरु गरेको अभियानहरूमध्ये यो एउटा अभियान हो। तर यो अभियान हामीले एउटा प्रतिनिधिमूलक अथवा एउटा डेमो अनुसारले गरेको। हामीले अब यहाँ बस्ने मान्छेहरूले यो भानुचोक सफा गर्यो भने सदनको चोकमा त्यहाँको बस्तीले गर्ने, पिण्डेश्वरीमा त्यो आफ्नो आफ्नो बस्ती गऱ्यौँ भने टोल चोक हुँदै नगर सफा हुन्छ, नगर सफा हुँदै प्रदेश हुँदै प्रदेश सफा भएपछि सङ्घ सफा हुने कुरा रहन्छ। त्यसो हुनाले यो चेतनामूलक र यो चाहिँ चेतना जगाउनुपर्छ भन्ने हिसाबले हामीले गरिरहेको अवस्था हो। यसमा एक खालको लिडरसिप चाहिँ हाम्रो एमके बाङदेल सरले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। अरू धेरै कुराहरू हाम्रो दिदीबहिनी महिला समूह र 19 नम्बरका पार्टी सचिवले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। हर्क साम्पाङको हो भनेर भनिरहनु परेन। हामीले हाम्रो माझमा सडकदेखि सदनसम्म पुगेर जसको कोही छैन र केही छैन त्यसको विषयमा, त्यो जनताको विषयमा लड्ने, बोल्ने र जहिले पनि ती विपन्न वर्गको विषयमा पक्षधर भएर बोलिरहने एक महान श्रमदाता श्रद्धेय पार्टी अध्यक्षज्यू हर्क साम्पाङ हुनुहुन्छ। उहाँको भिजनमा हामी सबैजना लागेर हामी यहाँसम्म आइपुगेका छौँ। र हिजो टेम्पोमा एक्लै भाषण गर्दै भोट माग्ने दृश्यदेखि लिएर लाखौँ करोडौँको भिडमा, हजारौँको भिडमा अहिले चाहिँ उहाँ जहाँ जाँदा पनि त्यो एउटा क्राउड आउँछ। त्यो क्राउडले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ माथिल्लो सदनमा पुगेर उहाँले जुन खालको आवाजहरू उठाइरहनु भएको छ, त्यो आवाज अहिले कुनै पनि प्रतिपक्षी दलहरूले उठाउन सकेकै छैन। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमलाई जोड्नको लागि उहाँले जुन खालको अथक प्रयास गरेको छ, त्यो प्रयास भनेको एकदमै सराहनीय छ। तपाईँ हामी सबैले त्यसलाई चाहिँ मान्नुपर्छ। त्यो श्रम अभियानबाट निस्किएको यो एउटा श्रम संस्कृति पार्टी, जसले जहिले पनि जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा वकालत गरिरहन्छ, जहिले पनि आफू र आफ्नो स्वार्थलाई पर राखेर पार्टी र जाति धर्म संस्कारभन्दा माथि उठेर जसले देशको लागि अत्यन्त ठुलो भूमिका खेलिरहेको छ भने हर्क साम्पाङले मात्रै खेलेको छ। त्यसो हुनाले म धेरै कुराहरू त गरिरहन्न, हामी परिवर्तन निकै आएको छ। यो परिवर्तन श्रम संस्कृति पार्क बनाएकोदेखि लिएर पानी खाने पानी लिएकोदेखि लिएर धेरै कुराहरू, धरान सरसफाइदेखि लिएर धेरै कुराहरूमा परिवर्तन आएको छ। त्यसैले हाम्रो विरोधी, हाम्रो विपक्षी साथीहरू अलिकति अत्तालिरहेको अवस्था छ। उहाँहरू अहिले कुर्सी बाँड्दै हुनुहुन्छ, चेयर बाँड्दै हुनुहुन्छ। उहाँहरूभन्दा हामी अलि अब्बल छौँ, राम्रो छौँ, अहिलेको सरकारले नगरे हामी राम्रो गर्छौँ भनेर एक खालको आश्वासनहरू बाँडिरहेको छ। त्यो आश्वासनमा तपाईँहरू कहिले पनि नझुकिनु होला। सत्य र निष्पक्ष रूपमा उभिने पार्टी अथवा व्यक्तिले कहिल्यै चिल्लो कुरा गर्न जान्दैन। जहिले पनि जे देख्छ त्यही बोल्छ, जे सुन्छ त्यही भन्छ, जे बुझिरहेको छ त्यही कुरा गर्छ। त्यसो हुनाले तपाईँलाई यताको कुरा उता, उताको कुरा यता भनेर म यो गर्छु र त्यो गर्छु भनेर हिजो 3.5-4 वर्षदेखि मान्छेहरू के गर्दै बसिरहेको थियो, अहिले चाहिँ चेयर बाँड्दैछन् अरे, अहिले चाहिँ मान्छेलाई आश्वासन दिँदैछन् अरे भन्छन्। हामी त जबदेखि मेयरमा निर्वाचित हुनुभयो, जबदेखि चाहिँ सदनमा निर्वाचित हुनुभयो, त्यतिखेरदेखि हामी 4.5-5 वर्षदेखि अगाडिदेखि हामी अभियानमा छौँ। त्यतिखेर पनि फोहोर उठाउँदै थियौँ, त्यतिखेर पनि सफा गर्दै थियौँ, त्यतिखेर पनि खानेपानीको अभियान लिइरहेको थियौँ, त्यतिखेर पनि हामीले पार्क बनाइरहेको थियौँ, त्यतिखेर पनि ड्रेन सफा गरिरहेको थियौँ, त्यतिखेर पनि हामीले पुलहरू चाहिँ संरक्षण गरिरहेको थियौँ। अहिले 3.5-4 वर्षसम्म चुप लागेर बस्ने, अब चाहिँ म यो गर्छु त्यो गर्छु भन्दै टोलमा, बस्तीमा, जनताको माझमा गएर अनेक किसिमको बहाना र आश्वासन बाँडिरहेको कुरा हामी बुझ्दैछौँ, देख्दैछौँ, सामाजिक सञ्जालमा हेर्दैछौँ। र तपाईँहरूलाई अब तपाईँहरूले त्यो कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। को जनताको पक्षमा जहिले पनि छ, जहिले पनि को छ सडकमा, जहिले पनि को छ समस्यामा र जहिले पनि को छ सदनमा भन्ने कुरा कसले उठाइरहेको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नुपर्छ। 3.5 वर्षमा नगरेको विकास आज 3 महिनामा काम हुँदैछ भनेर कसले सामाजिक सञ्जालबाट भ्रम छरिरहेको छ, त्यो कुराहरू चाहिँ हामी जनताले, आम जनताले बुझ्न जरुरी छ, त्यसलाई चिर्न जरुरी छ। किनभने बजेट त फेरि धरान नगरपालिकामा बजेटिङ त भएकै छैन, त्यही पुरानो बजेटिङ हो, त्यही बजेटिङबाट चाहिँ काम भइरहेको हुँदाखेरि 3 वर्षमा गर्न नसकेको कामहरू 3 महिनामा हुँदैछ भनेर जुन खालको भ्रमहरू छरिरहेको छ, संरचना बनिसकेको संरचनालाई संरक्षण गर्न नसक्ने एउटा कार्यवाहक मेयरले अहिले मैले विकास गरिरहेको छु अथवा मेयरलाई हामीले चिन्नै सकेनछौँ कार्यवाहक मेयरलाई भन्ने खालको भाष्यहरू तयार गरिएको छ। त्यो भाष्यले फेरि तपाईँहरूलाई कहाँ लान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसो हुनाले तपाईँ हामी सजग र सचेत रहेर श्रममा विश्वास गर्ने, श्रम संस्कृति पार्टीमा आस्था राख्ने ती महान श्रमदाताहरू जो कोही सबैले श्रम फिजिकल्ली गर्नुपर्छ भन्ने छैन। आज बिहान त्यहाँ 3 नम्बरमा वडा कमिटी गठन गर्दै गर्दा एउटा के अरे डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ शैक्षिक हिसाबले चाहिँ मैले चाहिँ श्रम गरिरहेको छु, कसैले चाहिँ योग्यताको हिसाबले गरिरहेको हुन्छ, कसैले फिजिकल रूपमा गरिरहेको हुन्छ, कसैले आर्थिक सहयोग गरेर गरिरहेको हुन्छ, कतिले चाहिँ आफू फिजिकल्ली रूपमा पनि उपस्थिति भएर सहयोग गरिरहेको हुन्छ। त्यसो हुनाले ती सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ एकदमै सलाम भन्न चाहन्छौँ, जसले आज एउटा मान्छेले, एउटा व्यक्तिले देखेको सपना, भिजन, उद्देश्यलाई लिएर सडकबाट सदनसम्म अहिले हाम्रो चाहिँ संसदीय पार्टीको एउटा पहुँच पुर्याउन सफल भएको छ। ती महान धरानी जनतालाई चाहिँ धन्यवाद भन्नुपर्छ। हिजो मिडियामा के भन्थ्यो, धराने जनताले गल्ती गर्यो हर्क साम्पाङलाई जिताएर। अहिले चाहिँ के भन्न थालेको छ भने धन्न हर्क साम्पाङलाई जिताएर सदनमा पुर्याएछ, ती धराने जनतालाई चाहिँ एकदम सेल्युट छ भन्दैछ। हामीलाई हिजो आलोचना त गरेको हो नि त, हर्क साम्पाङले गर्दाखेरि अब बजेट आउँदैन भनेर एक खालको भाष्य पनि तयार गरिरहेको थियो। तर आज सदाको भन्दा र साबिक भन्दा धेरै बजेट आउँदा फेरि हर्क साम्पाङले होइन कार्यवाहक मेयरले गर्दा आएको भन्ने कुरा गर्छ। कार्यवाहक मेयर सदनमा बजेट छुटाउन पुगेको थियो? थिएन। तर अहिले चाहिँ धेर आउँदा पनि होइन, थोर आउँदा पनि होइन, जे गर्दा पनि होइन, गरेन र भनेन भन्ने हाम्रो भाष्यले गर्दा गर्ने मान्छेलाई, गर्ने एउटा असल के अरे नियतले काम गरिरहँदा पनि खुट्टा तान्ने प्रविधि र उसलाई गाली गर्ने प्रविधिले गर्दाखेरि अब म के अरे काम गर्न जोस भएको व्यक्तिहरूलाई चाहिँ एउटा समर्थन हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसो हुनाले 2084 सालको प्रस्तावित संसदीय पार्टीको रूपबाट म मेयर टिकट मैले प्राप्त गरेको भए तापनि म एक्लै केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि गर्न सक्दिनँ। त्यसो हुनाले यहाँहरूको साथ र समर्थन मलाई मात्रै होइन, उपमेयरलाई, वडाको 5जना प्रतिनिधिलाई र प्रदेशको सबै सांसदहरूलाई पनि तपाईँले अत्याधिक बहुमत दिएर जिताउनु पर्छ। अञ्जुलीभित्रको माटोमा, चुनाव चिन्हमा माटोमा अत्याधिक मत दिएर हामीलाई 2/3 बहुमतका साथ तपाईँहरूले हामीलाई विजय गराउनु भयो भने हामी तपाईँहरूको जहिले पनि साथमा रहन्छौँ। यो भानुचोक भएको हुनाले मैले सामान्य एउटा कुरा पनि गर्न चाहेँ। व्यापारी उद्योगीहरू धेरै हुनुहुन्छ, व्यवसायीहरू धेरै हुनुहुन्छ। तपाईँहरूले यति मात्रै गर्नुहोस्, इमान्दारपूर्वक तपाईँहरूले कर तिर्नुहोस्। तपाईँहरूलाई चन्दा आर्थिक सहयोग कसैले माग्छ भने त्यो हामीलाई भन्नुहोस्, हामी त्यस्तो माग्दैनौँ। तर तपाईँहरूले कर तिर्न चाहिँ नियमले भेटेसम्म कर तपाईँहरूले तिर्नुहोस्। हिजोका दलहरूले तपाईँहरूलाई कति पैसा मागेको होला, कति तपाईँले दिनु पनि भएको होला, त्यो प्रविधिलाई संसदीय पार्टीले चिर्नेछ र चिर्छ पनि। र जस जसले चाहिँ ठुल्ठुला व्यवसायहरू गरिरहनु भएको छ त्यहाँ कति अङ्कुश लगाएको होला, कसैले गर्लास भनेको होला, कसैले चाहिँ त्यहाँ चाहिँ यसो गर्नु हुँदैन भनेर तैँले यति दिस भने गर्न पाउँछस् भनेर पनि भनेको होला। त्यस्तो यदि भन्छ भने श्रम संस्कृति पार्टीले त्यो गर्दैन, श्रम संस्कृति पार्टीले त्यस्तो माग्दैन। यो कुरा चाहिँ हामी प्रष्ट छौँ। र धरान नगरपालिकामा यदि तपाईँहरूले अभिमत दिएर हामीलाई नगरपालिकामा पुर्याउनु भयो भने सम्पूर्ण व्यापारी व्यवसायीहरूले हामीसँग समन्वय गर्नुहोस्। तपाईँहरूको समस्या कहाँ कहाँ छ त्यो समस्यामा हामी अगाडि बढेर त्यहाँ त्यो तपाईँहरूको समस्यालाई सुल्झाउने काम गर्नेछौँ। तर तपाईँहरूले यति काम गरिदिनु पर्यो, इमान्दारपूर्वक तपाईँहरूले जति कर तिर्नु पर्यो त्यो कर चाहिँ तपाईँहरूले तिर्दिनुपर्छ। यति अनुरोध गर्दै यहाँ आज म दुई शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण एमके बाङ्देल लगायत सम्पूर्ण सरसफाई अभियानमा जोडिनुहुने श्रमदाताहरूसँग धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। यो शब्द अति नै राम्रो छ। असम्भव कुनै कुरा छैन। तपाईँ हामी सबै एकजुट हुनु पर्यो भने कुनै कुरा असम्भव छैन। तर विभाजन हामीलाई ल्याउँछ भनेदेखि अघि पनि भन्यौँ, हामीलाई विभिन्न कुराले विभाजन ल्याउँछ। त्यो कुरालाई टेकेर हामी माथि उठ्नु छ नेपालीहरू। हस् त, धन्यवाद भन्दै अब म एउटा स्लोगन लाउँछु, त्यहाँदेखि म समापन गर्छु। जय धरान, जय सरसफाई अभियान, जय धरान, जय सरसफाई अभियान, जय हर्क साम्पाङ,